नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी बेसिक कन्सेप्ट्स अफ जुन इक्वेसन अफ स्ट्रेट लाइन छ त्यसका बारेमा बुझ्नेछौँ। हामी इक्वेसन अफ स्ट्रेट लाइन अहिले स्टार्ट गर्ने छैनौँ। हामी केही भिडियोज पछि प्रिपेयर भइसकेपछि बेसिक कन्सेप्ट्सबाट तब हामी equation of straight line start गर्नेछौँ। किनभने यी बेसिक कन्सेप्ट्सहरू अब लाइक हामी एक्सप्लेन गर्दैनौँ कि यो कसरी भयो, किन भयो, हामी यो डाइरेक्ट युज गर्न सक्छौँ। ओके, त्यसकारण हामी यस भिडियोमा like equation of straight line parallel to x axis कति हुन्छ भने प्यारलल टु वाइ एक्सिस कति हुन्छ भने इन्क्लिनेसनको मिनिङ के हुन्छ, स्लोपको मिनिङ के हुन्छ, ती सबका बारेमा हामी यहाँ बेसिक कन्सेप्टहरू लिनेछौँ। नेक्स्ट भिडियोमा हामी दुईटा पोइन्ट्स गिभेन रहन्छन् तब स्लोप कसरी निकाल्ने त्यो पत्ता लगाउनेछौँ। तब हामी केही एक्सर्साइज सल्भ गरिसकेपछि तब हामी प्रिपेयर हुन्छौँ इक्वेसन अफ स्ट्रेट लाइन हेर्नको लागि। सो त्यो यति सब गरिसकेपछि तब हामी equation of straight line touch गर्नेछौँ। सो हामी सबभन्दा पहिला हेरौँ यहाँ equation of straight line parallel to x axis। अब फेरि तपाईँ भन्नुहुन्छ कि हामी त्यसपछि जानु छ इक्वेसन अफ स्ट्रेट लाइनमा, तर यहाँ फर्स्ट टपिक नै छ इक्वेसन अफ स्ट्रेट लाइन। एक्चुअलीमा हामी यहाँ जेनरल लाइन्सहरूको बारेमा कुरा गर्छौँ, लाइक धेरै अभियस लाइन्सहरू जस्तो कि एक्स एक्सिससँग प्यारलल भएको कुनै लाइन वा वाइ एक्सिससँग कुनै प्यारलल भएको लाइन, यस्तो अभियस लाइन्सहरूको बारेमा मात्रै कुरा गर्नेछौँ। कुनै यस्तो स्ट्रेन्ज लाइन छ भने यसको इक्वेसन कसरी निकाल्ने त्यो हामी यहाँ कुरा गर्ने छैनौँ। ओके, हामी यहाँ हेरौँ कि यहाँ यदि कुनै लाइन एक्स एक्सिससँग प्यारलल छ, हामी यहाँ सबभन्दा पहिला एक्सिस डिनोट गरौँ। यो छ हाम्रो एक्स एक्सिस भने यो छ हाम्रो वाइ एक्सिस, यो छ हाम्रो ओरिजिन। ओके, सो हाम्रो कुनै लाइन यस्तो यहाँ एक्स एक्सिससँग प्यारलल छ मानौँ भने यसको इक्वेसन हामी के भन्न सक्छौँ होला? हामी अहिलेसम्मको नलेजबाट जुन लोकस हामीले पढ्यौँ त्यस लोकसबाट हामीलाई थाहा छ कि कुनै पनि कर्भ एउटा लोकस नै हुन्छ, एउटा पाथ नै हुन्छ पोइन्ट्सहरूको। ओके, सो लाइनमा मिलियन्स अफ पोइन्ट्स हुन्छ। त बेसिकली भन्न सक्नुहुन्छ कि what is a line? Line is just a point walking। Okay, एउटा यदि पोइन्ट स्ट्रेट लाइनमा मुभ गर्यो भने त्यो स्ट्रेट लाइन बनाउँछ, अभियसली त्यो पाथ यसको स्ट्रेट लाइन हुन्छ। त्यस कारणले एउटा पोइन्टकै जुन पाथ छ त्यो पाथ छ हाम्रो स्ट्रेट लाइन, वा एउटा पोइन्टको लोकस नै छ हाम्रो स्ट्रेट लाइन। तर यहाँ डिफ्रेन्ट केसेसहरूमा हामी डिफ्रेन्ट तरिकाले यसलाई पत्ता लगाउनेछौँ। जस्तो कि एक्स एक्सिससँग प्यारलल छ भने हामी हेरौँ कि यहाँ जति पनि पोइन्ट्स म लिएँ, यहाँ मान्नु यो पोइन्ट लिएँ वा यो पोइन्ट लिएँ, ती सबै पोइन्ट्समा हामी हेर्छौँ भने एक्स भ्यारी भइरहेछ, किनभने हामी हेरौँ कि यहाँ एक्स डिफरेन्ट छन्। ओके, यहाँ जहाँ पनि हामी पोइन्ट लिन्छौँ भने ती सबै ठाउँमा एक्स डिफरेन्ट हुन्छ, तर एउटा कुरा सबैमा कमन छ, सबैको why same छ। हामी हेरौँ कि यहाँ जति पनि वाइ छ यसलाई हामी के भनौँ, यहाँ जति पनि यो वाइ छ त्यो वाइ यी सबै पोइन्ट्सहरूको सेम छन्, किनभने यो एक्स एक्सिससँग प्यारलल नै छ। सो यी सबै पोइन्ट्सहरूको इक्वेसन हामी डाइरेक्ट लेख्न सक्छौँ कि यहाँ जति पनि वाइको भ्यालु छ that is it। So that is y is equal to k is the equation of a straight line which is parallel to x axis। Done। यो धेरै सिम्पल थियो, किनभने यहाँ पक्कै पनि अभियस कुरा छ। म भने कि अभियस लाइन्सको बारेमा मात्रै कुरा गर्नेछ हामी यहाँ। सो यो धेरै अभियस छ कि यो सबै पोइन्ट्सहरूको जुन यहाँ छन् यस लाइनभित्र ती सबैको why coordinate same छ, त्यो बाहेक अझै कुनै रिलेसन यहाँ छैन। त्यसकारण why coordinate is constant, यहाँ वाइ एउटा कन्सटेन्ट छ, हेरौँ why constant छ यस लाइनमा। यसरी गरेर हामी यसको लोकस पत्ता लगाउँछौँ वा यसको इक्वेसन पत्ता लगाउँछौँ। ओके, भने यही नलेजबाट अब हामी भन्न सक्छौँ कि एक्स एक्सिसको इक्वेसन कति होला, किनभने एक्स एक्सिस पक्कै पनि आफैसँग प्यारलल छ। सो एक्स एक्सिसको इक्वेसन कति हुन्छ हामी गेस गर्न सक्छौँ। लाइक एक्स एक्सिसको इक्वेसन हुन्छ अब y is equal to 0। किन? किनभने एक्स एक्सिसमा वाइ त हुँदै हुँदैन, वाइ त 0 नै हुन्छ। हामी सिम्पली हेर्छौँ भने एक्स एक्सिसमा कुनै लाइन छ भने why x axis नै एक्चुली ओरिजिनबाट पास गर्छ। सो यहाँ why component 0 हुनु पर्यो। सो यहाँ y is equal to 0 हुन्छ एक्स एक्सिसको लाइन। यो पनि हामीले ध्यान राख्नुपर्ने, यो हामी ब्राकेटमा यहाँ एक्स एक्सिस लेखौँ। सो यसरी हामीले यहाँ like straight line parallel to x एक्सिसको बारेमा कुरा गऱ्यौँ। त्यस्तै अब हामी यहाँ straight line parallel to y एक्सिसको बारेमा कुरा गरौँ। यो अब धेरै इजी छ गेस गर्नको लागि। यदि तपाईँलाई थाहा छ कि एक्स एक्सिससँग प्यारलल लाइनको इक्वेसन कस्तो हुन्छ वा के हुन्छ भने यो पनि गेस गर्न सकिन्छ। सबभन्दा पहिला हामी यहाँ कोअर्डिनेट्सहरू लेखौँ। यो हाम्रो एक्स एक्सिस छ भने यो why axis छ र यो 0 छ। Okay, good. So यो जुन यहाँ लाइन छ मेरो जुन वाइ एक्सिससँग प्यारलल छ, यसको इक्वेसन के होला तपाईँ गेस गर्नु। Okay, if you have guessed, यदि तपाईँले भन्नुभयो कि यहाँ एक्स is equal to केही एउटा भ्याल्यु हुन्छ, त्यो छ हाम्रो यस इक्वेसनको लाइन एन्ड त्यस लाइनको equation actually, then you are correct। म यो भन्न चाहेँ कि मानौँ यहाँदेखि लिएर यहाँसम्म मानौँ एच छ भने यस इक्वेसनको लाइन हुन्छ x is equal to h। Done।
This is it. किनभने हामी यहाँ हेर्छौँ फेरि भने लाइक हरेक पोइन्टमा y को भ्यालु चेन्ज हुँदैछ। हामी हेरौँ कि यहाँ y को भ्यालु डिफरेन्ट छ, यहाँ पनि डिफरेन्ट छ, यहाँ पनि डिफरेन्ट हुन्छ, यहाँ पनि डिफरेन्ट हुन्छ, सबै कुरा डिफरेन्ट भइरहेछ। तर एउटा कुरा फिक्स छ यसमा, x coordinate. ती सबै पोइन्ट्सहरूको x coordinate same छ। त्यस कारणले हामी सिम्पली भन्न सक्छौँ कि x is equal to h छ यस लाइनको इक्वेसन। अब यहाँबाट हामी y एक्सिसको पनि इक्वेसन निकाल्न सक्छौँ भने y एक्सिसको इक्वेसन कति होला? यदि x is equal to h भयो हाम्रो यस लाइनको इक्वेसन भने y एक्सिसको इक्वेसन हुन्छ x is equal to 0, किनभने यो ओरिजिनबाट पास गर्छ, त्यहाँ लाइक x 0 हुन्छ, त्यहाँ y पनि 0 हुन्छ। त्यस कारणले यो छ हाम्रो y एक्सिसको इक्वेसन। ओके, त्यसरी हामीले बेसिक आइडिया बुझ्यौँ कि दुवै एक्सिससँग प्यारलल कुनै इक्वेसन छ भने त्यसको हामी कसरी डिनोट गर्छौँ। अब हामी यहाँ इन्क्लिनेसन भनेको के हुन्छ त्यो पनि बुझौँ। यहाँ तलमा हाम्रो इन्क्लिनेसन छ र स्लोप छ, ती दुवै कन्सेप्ट पनि यहाँ बुझौँ हामी। सो इन्क्लिनेसनको मिनिङ नामले नै क्लियर छ, कति झुकेको छ, कति एङ्गल त्यहाँ बनेको छ, त्यसको मिनिङ भयो लाइक त्यो नै भन्छ इन्क्लिनेसन छु म भनेर। लाइक इन्क्लिनेसन आफैलाई भनिरहेको छ कि म एउटा एङ्गल हुँ भनेर। हामी यहाँ हेरौँ कि यहाँ म यसरी एक्स एक्सिस र वाइ एक्सिस बनाएँ। ओके, सो यसरी हाम्रो एक्सिसहरू छन् र यो हाम्रो ओरिजिन छ। ओके, सो यदि कुनै लाइन म यसमा बनाउँछु, यस्तो खाले एउटा लाइन छ यहाँ, हामी हेरौँ कि यो लाइनले जति पनि एङ्गल बनाउँछ पोजिटिभ एक्स एक्सिससँग, ओके, पोजिटिभ एक्स एक्सिससँग र काउन्टर क्लकवाइज डाइरेक्सनमा वा एन्टी क्लकवाइज डाइरेक्सनमा त्यो एङ्गल हुन्छ हाम्रो थेटा र यही एङ्गललाई हामी भन्छौँ इन्क्लिनेसन, यसलाई हामी इन्क्लिनेसन भन्छौँ। ओके, अब तपाईँ भन्नुहुन्छ कि वेट, यस्तो किन, लाइक पोजिटिभ एक्स एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सन किन, हामी क्लकवाइज डाइरेक्सन पनि लिन सक्छौँ। एक्चुअलीमा यो कन्भेन्सन छ, यहाँ कुनै हामी एउटा पर्टिकुलर रुल लगाएर बनाएको होइन, यो कन्भेन्सन छ। हामीलाई यो राम्रो लाग्यो, यसबाट अब हामी पुरै म्याथमेटिक्सलाई बेस गरिदिउँ। हामी हेरौँ कि हाम्रो जुन क्वाड्रेन्ट्सहरू छन् तिनीहरू पनि यसरी नै डिफाइन्ड छन्। लाइक यो हाम्रो पहिलो क्वाड्रेन्ट, यो हाम्रो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट। हामी हेरौँ कि यी सबै एन्टी क्लकवाइज डाइरेक्सनमा गइरहेको छन्। त्यस कारणले हामी भन्यौँ कि ल एङ्गल पनि हामी एन्टी क्लकवाइज डाइरेक्सनै बनाउँ। सो सबै कुरा अब यसरी नै डिफाइन छन्, तपाईँ यसलाई क्वेसन गर्न सक्नु हुँदैन। यदि कुनै रुल रहन्थ्यो भने यस क्वेसन गर्न भ्यालिड छ, तर यो कन्भेन्सन छ, जे इच्छा लाग्छ हामी त्यो बनाएर अब त्यसमा फिक्स गरिदिन्छौँ कि यही ठिक छ अबदेखि। ओके, भने अब हामी हेरौँ कि यहाँ म भने पोजिटिभ एक्स एक्सिससँगको एङ्गल, तर यो एङ्गल पोजिटिभ एक्स एक्सिससँग छैन। तपाईँ भन्नुहुन्छ यो त नेगेटिभ एक्स एक्सिस छ। पोजिटिभ एक्स एक्सिस भन्दाखेरि यो डाइरेक्सनमा हामी एङ्गल मेजर गर्छौँ, यताबाट हामी मेजर गर्छौँ। हेरौँ, नेगेटिभ एक्स एक्सिस भन्दाखेरि हामी यताबाट मेजर गर्छौँ, किनभने एङ्गल मेजर कुन डाइरेक्सनमा गर्नु छ हामीलाई, एन्टी क्लकवाइज डाइरेक्सनमा। सो हामी त्यस कारण यताबाट मेजर गरियो भने त्यो नेगेटिभ एक्स एक्सिससँग बनाइएको एङ्गल हुन्छ भने यहाँबाट मेजर गरियो भने त्यो, वा यसरी कुनै पनि एङ्गल यहाँ मेजर गरियो भने त्यो पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल हुन्छ, त्यो बुझ्नु पर्यो। ओके, त्यसरी हामीले इन्क्लिनेसनको मिनिङ बुझ्यौँ र जहिले पनि इन्क्लिनेसनलाई थेटाले डिनोट गरिन्छ। यदि त्यहाँ कुनै स्पेसल एङ्गल भनिएको छ कि ल अल्फा छ हाम्रो इन्क्लिनेसन वा बिटा छ हाम्रो इन्क्लिनेसन भने त्यो अर्को कुरा छ, तर यदि केही भनिएको छैन भने इन्क्लिनेसन हाम्रो थेटा नै हुन्छ। ओके, यो पनि एउटा कन्भेन्सन नै तपाईँ भन्न सक्नुहुन्छ। Okay, good. अब इन्क्लिनेसनको बारेमा बुझिसकेपछि अब हामी स्लोपको बारेमा बुझ्न सक्छौँ। स्लोप भनेको के हुन्छ? लाइक हामी गाडी चलाउँदाखेरि भन्छौँ कि यो रोडमा धेरै बढी स्लोप छ वा यो रोडमा स्लोप छैन, यो प्लेन रोड छ, यस्तो कुरा भन्छौँ हामी। स्लोप भन्दाखेरि त्यो कति भिरालो छ, कति माथि छ, कति उकालो कति ओह्रालो, त्यो हाम्रो स्लोप हुन्छ। ओके, र हामी यहाँ फेरि एक्सिसमा हेरौँ कि यसको मिनिङ के हुन्छ। म यसरी एक्सिस यहाँ बनाएँ भने, ओके, यहाँ कुनै लाइन म लिन्छु, मानौँ म यहाँ यस्तो लाइन लिएँ एउटा। ओके, सो हामी यहाँ कम्पेरिजन गरौँ। अब यो जुन लाइन छ यो लाइनमा बढी स्लोप छ कि अर्को जुन यहाँ लाइन छ, हामी त्यसलाई अर्को कलरले गरौँ, यहाँ जुन येलो लाइन छ त्योमा बढी स्लोप छ। कुन लाइनमा बढी स्लोप छ तपाईँ के गेस गर्न सक्नुहुन्छ? लाइक अभियसली यहाँ ग्रिन लाइनमा बढी स्लोप छ। ओके, र यहाँ येलो लाइनमा थोरै स्लोप छ। यदि मलाई मानौँ मलाई हिँड्नु पर्यो कुनै रोडमा भने मलाई अप्सन भेट्यो कि तपाईँ यो बाटोबाट जान सक्नुहुन्छ वा यो बाटोबाट जान सक्नुहुन्छ। म पक्कै पनि यो येलो कलरको बाटो चुज गर्छु किनभने त्यहाँ अलि थोरै स्लोप छ। र यो स्लोपलाई हामी इन्क्लिनेसनबाट लाइक इन्क्लिनेसनसँग कसरी कनेक्ट गर्छौँ होला? हामी यहाँ फर्मुला हेर्न सक्छौँ भने यो छ हाम्रो फर्मुला स्लोपको लागि। हामी यहाँ एम भनेको स्लोपलाई डिनोट गर्छौँ। सो स्लोपलाई जहीँ पनि एमले डिनोट गरिएको हुन्छ र जबसम्म भनिएको छैन तबसम्म, यदि भनिएको छ कि स्लोप भनेको म के लिन्छु भने स्लोप के नै हुन्छ।
तर जेनरली हामी एमले डिनोट गर्छौँ। सो हामी यो एङ्गल मेजर गर्छौँ, जति पनि इन्क्लिनेसन छ हामी भर्खर बुझ्यौँ इन्क्लिनेसन भन्नु के हुन्छ। सो हामी इन्क्लिनेसन मेजर गर्छौँ जुन कि हाम्रो पोजिटिभ एक्स एक्सिससँगको बनाएको एङ्गल छ, त्यसको ट्यान्जेन्ट लिइदिन्छौँ, त्यसको ट्यान लिइदिन्छौँ। यसले गर्दा के हुन्छ, हामी हेरौँ कि यसले भन्छ हामीलाई कि हामी कति राइज ओभर कति रन गरिरहेको छौँ। किनभने हेरौँ कि ट्यान्जेन्टको भ्याल्यु 1 कहिले हुन्छ, हामी एकचोटि टेबलबाट खोजौँ वा कहीँ पनि याद छ भने ट्यान्जेन्टको भ्याल्यु वा ट्यानको भ्याल्यु 1 कहिले हुन्छ, 45 डिग्रिजमा हुन्छ। ओके, सो 45 डिग्रिजमा के भइरहेछ हामी हेरौँ, एकचोटि गेस गरौँ। 45 डिग्रिजमा यहाँ यसरी बनाउने प्रयास गरेँ भने 45 डिग्रिजमा जति हामी यहाँ हिँड्यौँ, जति हामी हरिजोन्टल डाइरेक्सनमा मुभ गऱ्यौँ, त्यति नै हामी सेम डिस्टेन्स भर्टिकल डाइरेक्सनमा पनि मुभ गर्छौँ। सो स्लोप भन्दाखेरि यही हुन्छ कि हामी भर्टिकल डाइरेक्सनमा कति मुभ गऱ्यौँ डिभाइडेड बाई हरिजोन्टल डाइरेक्सनमा कति मुभ गऱ्यौँ, वा हामी कति राइज गऱ्यौँ डिभाइडेड बाई हामी कति रन गऱ्यौँ। ओके, सो यसको अर्को डेफिनेसन छ राइज ओभर रन, र हामी यो डेफिनेसन युज गरेर हामी नेक्स्ट भिडियोमा यदि दुईवटा पोइन्ट मात्रै गिभेन छन् भने त्यसबाट हामी कुनै पनि लाइनको स्लोप कसरी निकाल्छौँ त्यसका बारेमा हेर्नेछौँ। यहाँ त हामी यदि थेटा गिभेन छ भने तब कसरी निकाल्ने त्यो बुझ्छौँ। ओके, अब हामी हेरौँ कि यहाँ जुन तिनवटा लाइन म लिएछु, एउटा स्काई ब्लू कलरको हुनसक्छ भने अर्को ग्रिन कलरको र अर्को येलो कलरको। हामी हेरौँ कि येलो कलरको लाइनलाई पहिला कम्पेरिजन गरौँ हामी। सो येलो कलरको लाइनमा हामी यहाँ हेरौँ, कहीँ पनि एक्चुअली बनाए हुन्छ, कहीँ पनि यस्तो बनाए हुन्छ। सो हामी रेसियोमा हेरौँ, अब यहाँ धेरै लाइक बढी हामी रन गरेको छौँ धेरै थोरै राइज गर्नको लागि। सो यहाँ यदि रन बढी छ राइजको कम्पेरिजनमा भने स्लोप 1 भन्दा सानो हुन्छ। ओके, यदि दुवै इक्वल छन् राइज र रन भने स्लोप 1 हुन्छ। यदि कुनै रोड यस्तो खाले छ, यहाँ म अब अर्को कलर पनि युज गरौँ, यहाँ अब यस्तो खाले कुनै रोड छ भने यहाँ अब हामी हेरौँ यहाँ हामी धेरै थोरै रन गर्छौँ तर हामी धेरै बढी राइज गरिहालेको रहन्छौँ यस रोडमा। सो यस्तो खाले रोडलाई हामी धेरै बढी स्लोप भएको रोड भन्छौँ र एक्चुअली यस्तो खाले रोड पनि हुँदैन भने यसको स्लोप धेरै बढी छ। हामी हेरौँ कि धेरै बढी राइज गरिन्छ धेरै थोरै रन गरेमा, सो यसको स्लोप 2 वा 3 यसकै आसपास होला होइन। ओके, ठिक छ। अब हामी अहिलेसम्म लाइक पोजिटिभ यहाँ यस्तो जुन एङ्गल लिइरहेको छु त्यो मात्रै हेऱ्यौँ। अब मानौँ कि म यहाँ यो सबै सबभन्दा पहिला क्लियर गरौँ। यहाँ यो हाम्रो सबै लाइन गयो अब। ओके, सो हाम्रो 45 डिग्रीवाला पनि लाइन गयो, सब गयो। हामी सब हटाउँ, एउटा अझै लाइन ल्याउँ, एउटा यस्तो लाइन ल्याउँ जुन कि लाइक हामी पोजिटिभ डाइरेक्सनमा मुभ गरिरहेको छैनौँ, लाइक गरिरहेका छौँ तर हामी माथि बढिरहेको छैनौँ, हामी तल झरिरहेको छौँ। हामी हेरौँ लाइक हाम्रो मुभमेन्ट सधैँ पनि पोजिटिभ डाइरेक्सनमै हुन्छ, यो डाइरेक्सनमै हुन्छ। हामी जहिले पनि स्लोप मेजर गर्छौँ भने हामी राइज यसरी नै लिन्छौँ, एक्चुअली रन यसरी लिन्छौँ र राइज यसरी नै लिन्छौँ। तर यदि मानौँ हामी यसरी फल गरिरहेको छौँ भने यस रोडमा हेरौँ कि हामी राइज गरिरहेको छैनौँ, हामी फल गरिरहेको छौँ, वा यसरी भन्नुपर्दा हामी नेगेटिभ राइज गरिरहेको छौँ। ओके, लाइक हामी माथि गइरहेको छैनौँ, हामी तल गइरहेको छौँ। सो त्यो अपोजिट डाइरेक्सन छ राइजको, त्यसकारण हामी नेगेटिभ राइज भन्न सक्छौँ। सो यस रोडमा हामी हेर्छौँ भने हाम्रो सबभन्दा पहिला लाइक फर्मुलाले के भन्छ, फर्मुलाले भन्छ कि हाम्रो यहाँ जुन एङ्गल छ त्यो एङ्गल कति छ, मानौ थेटा डिग्री जति पनि छ त्यो एङ्गल हाम्रो 90 भन्दा ठुलो छ। 90 भन्दा ठुलो छ, यसको मिनिङ यहाँ ट्यान्जेन्ट हामी लियौँ भने त्यो नेगेटिभ आउँछ। सो यस एङ्गलको, यस लाइनको स्लोप नेगेटिभ हुन्छ। ओके, तर हाम्रो राइज ओभर रनको डेफिनेसनले के भनिरहेछ हामी त्यो पनि हेरौँ। हामी यहाँ केही बाटो अगाडि बढ्यौँ भने हामी राइज गर्दैनौँ, हामी फल गर्छौँ वा नेगेटिभ रन गर्छौँ। सो पक्कै पनि माथिको जुन राइज छ त्यो राइज नेगेटिभ छ र रन हाम्रो पोजिटिभ छ भने स्लोप हाम्रो यहाँ पनि नेगेटिभ नै आउँछ। सो यसरी हामीले यहाँ स्लोप निकाल्ने कुरा बुझ्यौँ जुन एङ्गलसँग कसरी रिलेटेड हुन्छ र राइज ओभर रनको मिनिङ के भयो। Okay, good. अब हामी हेरौँ कि यदि स्लोप एक्ज्याक्ट वा एङ्गल जुन छ त्यो एङ्गल एक्ज्याक्टली 90 डिग्री भयो भने के हुन्छ। यदि एक्ज्याक्टली 90 डिग्री छ भने त्यहाँ हाम्रो फर्मुलाले के भन्छ, हाम्रो फर्मुलाले भन्छ कि ट्यान्जेन्ट अफ थेटा वा 90 डिग्री यहाँ छ भने ट्यान्जेन्ट अफ 90 कति हुन्छ, इन्फिनिटी वा अनडिफाइन्ड स्लोप। ओके, र यसको एक्चुअलीमा अनडिफाइन्ड स्लोप छ। यस्तो खाले यदि सिधा एकदम पहाड जस्तो रोड छ त्यसमा न जान माथि चढ्न मिल्छ न तल झर्न मिल्छ, I mean direct झरी नै हाल्छौँ हामी, चढ्नको लागि कुनै गाडी यहाँ चलाउन मिल्दैन। त्यसकारण यसको लाइक न लाइक केही पनि यहाँ रन छँदै छैन। यस रोडमा हामी रन गर्नै सक्दैनौँ, हामी सिधा फल गर्छौँ, यहाँ राइज मात्रै छ। ओके, सो रन यहाँ जिरो भएको कारणले समथिङ डिभाइड बाई जिरो कति हुन्छ, अनडिफाइन्ड। सो हाम्रो राइज ओभर रनको डेफिनेसनले पनि भन्छ कि यो अनडिफाइन्ड रन छ, अनडिफाइन्ड स्लोप छ यसको वा इन्फिनिटी स्लोप छ, जे पनि भने हुन्छ। अब हामी हेरौँ कि अर्को पनि एउटा लाइन लियो, पिङ्क लाइन, जुन पिङ्क लाइन हाम्रो एक्स एक्सिससँग प्यारलल नै छ यस्तो खाले। भने यसले कति एङ्गल बनाएको छ हाम्रो एक्स एक्सिससँग? I guess 0 angle बनाएको छ। ओके, सो यदि 0 एङ्गल बनाएको छ भने हामी ट्यान्जेन्ट अफ 0 लिन्छौँ भने कति आउँछ? 0 नै आउँछ। भने यसको मिनिङ भयो कि यसको स्लोप अलि पनि छैन र पक्कै पनि यो प्लेन रोड नै छ। भने यसको राइज अफ अ रनको यहाँ हामी डेफिनेसनबाट हेर्छौँ भने यहाँ राइज हामी गरि नै रहेका छैनौँ। हामी जहाँ पनि जाउँ गाडी लिएर आफ्नो वा बाइक लिएर जे पनि, हामी जहाँ पनि जाउँ हामी राइज गरिरहेको छैनौँ। ओके, त्यस कारणले यहाँ माथिको राइज हाम्रो 0 छ र रन हाम्रो लाइक त्यही पनि हुनसक्छ। Something divided by actually 0 divided by something is equal to 0। So यहाँ स्लोप 0 छ। हाम्रो दुवै डेफिनेसनलाई यहाँ करेक्ट आइडिया दिइरहेछ, करेक्ट थट दिइरहेछ। ओके, सो यसरी हामीले यहाँ स्लोपको पनि मिनिङ बुझ्यौँ। तर यहाँ हामी स्लोपको मिनिङ वा स्लोपको फर्मुला मात्रै यदि थेटा गिभन छ भने कसरी निकाल्ने त्यो त्यहाँबाट बुझ्यो। र इभन राइज र रन क्यालकुलेट गर्न सकिन्छ भने तपाईँ कुनै लाइनमा स्केल लिएर मेजर गर्न सक्नुहुन्छ भने तब हामी गर्न सक्छौँ। तर क्वेसन्सहरूमा न ग्राफ दिएको रहन्छ, मात्रै त्यहाँ दुईवटा पोइन्ट भनिन्छ वा यस्तै कुनै हिन्ट दिएको रहन्छ। त्यस केसमा हामी स्लोप कसरी निकाल्छौँ त्यसका बारेमा हामी अब नेक्स्ट भिडियोमा कुरा गरौँ, जहाँ हामी slope when two points are given तब हामी स्लोप कसरी निकाल्छौँ त्यसका बारेमा कुरा गर्छौँ।